हजुर।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, राम्रो रहेछ।
पहिला मनोकामना पनि जानुभएको थियो यसै गरी?
गएको छु, गएको छु। ठाउँ पनि एकदम रमाइलो लाग्यो बाबु, सबै। हजुर।
के कस्तो खालको लाग्यो अब चन्द्रगिरी डाँडो भनेर भन्थे?
हजुर, भन्थे। अब त्यस्तो होला, यस्तो होला भन्ने कहाँ सोचेकै थिएन नि। अब यस्तो पर्वतको टुप्पोमा है, एकदम रमाइलो लाग्यो।
मन्दिरको दर्शन गर्नुभयो?
हजुर, गऱ्यौँ।
हामी माडोल गट्ठाघर त्यस्तै आएको।
कस्तो लाग्यो आमालाई यहाँ आउँदा?
होइन, रमाइलो लाग्यो नि भगवान्का मन्दिरमा आउँदा।
चन्द्रगिरी भन्ने पहिल्यैदेखि सुन्नु भएको होइन?
सुनेको थिएन, अहिले यहाँ भाइ बसेर थाहा पाएको।
ए, भाइले ल्याउनु भयो तपाईँलाई?
यसो हेर्छु भन्यो अनि आएको।
मन्दिरको दर्शन गर्नुभयो?
गरेँ।
केबल कार चढेर आउनु कस्तो लाग्यो?
एकदम रमाइलो। काठमाडौँको हुलहाल धुलो मैलो उसमा बिचमा सुन्दर शान्त आनन्द लाग्यो।
योजना चाहिँ कसरी बनाउनु भयो यहाँसम्म आउनु?
आज बिदाको दिन, कृष्ण अष्टमी, अनि बिदाको दिन टाइम पास अनि रमाइलो त्यसको लागि।
यहाँ आइपुग्दाखेरि चाहिँ स्पेसल अब देख्न त अब हामी काठमाडौँ देखिरहेकै ठाउँ भयो, यहीँबाट पनि काठमाडौँ हेर्छ, स्पेसल चाहिँ के लाग्यो यहाँ?
स्पेसल त केबुल कार हो, मनोकामनाको भन्दा पनि अझ राम्रो लागिरहेको छ मलाई। आनन्द कि अलि लामो जस्तो पनि लाग्यो। अनि हरियाली हरियाली सबै हरियाली डाँडाहरू भयो नि, जुन हाइटमा चिसो शीतलपन जस्तो गर्मीको महसुस भइरहेछ काठमाडौँमा होइन, अनि त्यसको लागि रमाइलो फिलिङ गर्न निस्किनु बस।
कोलाहलबाट कस्तो लाग्यो चन्द्रगिरी आउनुभयो?
रमाइलो लाग्यो आफ्नै परिवारहरूसँग आएर।
पहिला चन्द्रगिरी सुन्नुभएको थियो?
हामी यहीँको लोकल बासिन्दा हो, सुनिरहनै हो।
भनेपछि मन्दिर बनाएको छ होइन?
हजुर, त्यही हो। अब फ्यामिली आज बच्चाको बिदा पनि, फ्यामिली टुर पनि, मन्दिर दर्शन पनि, अब आज कृष्ण अष्टमी पनि।
काठमाडौँ पनि हेर्न पाइन्छ। तपाईँहरू पहिला नै आएर हेर्ने गर्ने गर्नुहुन्थ्यो कि अहिले?
अहिले मात्र हो आउन चाहिँ, तर सुने चाहिँ पहिल्यैदेखि छ। यहीँको लोकल बासिन्दै हो हामी।
लोकल भए नि आउन चाहिँ आउनु
आउन चाहिँ आएको थिएन यहाँसम्म चाहिँ।
खासमा केबल कार चढेर किन चन्द्रागिरी आउनुपर्छ?
यो पहिला किन हो भने अब नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्ने मुख्य उद्देश्य हो, होइन? अनि अर्को कुरो के भयो भन्नुहुन्छ भने जस्तै यहाँ भालेश्वर महादेवको विषयमा त अब हामी धेरै पहिलादेखि जानकार थियौँ। अब यसको दर्शन गर्ने जुन इच्छा आम मानिसहरूमा थियो, त्यो मानिसहरूको इच्छा पूर्ति गर्ने पनि अर्को उद्देश्य रह्यो। र व्यावसायिक हिसाबले अब अरूलाई पनि सिकाउने, ल यो पनि हामीले नेपालमा यस्तो पनि काम गर्न सकिने रहेछ है भन्ने खालको एउटा शिक्षा, एउटा उत्प्रेरणात्मक शिक्षा चाहिँ प्रदान गर्ने उद्देश्य नै हो।
चन्द्रागिरीको विशेष गरी यसको प्राकृतिक ऐतिहासिक महत्त्वहरू, होइन?
हजुर।
धार्मिक महत्त्व छ भने सर्टमा के भन्नुहुन्छ?
धार्मिक महत्त्व त अब यहाँ सतीदेवीको निधार पतन भएको हुनाले यहाँ भालेश्वर उत्पत्ति भएको र यहाँ कुनै पनि मनोकाङ्क्षा राखेर आउने तीर्थालुहरूको मनोकाङ्क्षा पुरा हुने भन्ने किंवदन्ती हामीले पढ्न सुन्न पाइन्छ। अब त्यो दर्शनार्थीहरूको त्यो पूर्ति होस् भन्ने हामीले फेरि कामना गर्नुपर्छ। र अर्को विषयवस्तु के पनि हो भन्नु छ भने जस्तै यो हाम्रो उद्यमशीलताको जुन विकास गर्ने प्रसङ्ग अहिले नेपालमा चलिराखेको छ, यो उद्यमशीलताको एउटा नमुना पनि हो यो भनेर चाहिँ हामीले एउटा नमुना चाहिँ प्रस्तुत गरेको।